एभ्रिवान, सेवा नमस्कार, welcome back to my channel. आए बसेरै बोल्नु पऱ्यो। म चाहिँ घर आएको छु साथीहरू, अनि हिजो घर आइपुगेको, अनि आज यहाँ कपडा धुनु लागेको। कति ढिलो गऱ्यो, भाइलाई बजार पठाएको थिएँ, आइपुग्दैन। अनि उयो चाहिँ मेरो घर, नानीको लुगाहरू पनि सुकाइरहेको छु। घाम नलागेर कस्तो बिजोग भइरहन्छ साथीहरू। हिजो बल्ल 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 घर आइपुग्यौँ, अनि बिजोग भइरहन्छ हाम्रो चाहिँ पानी परेर त्यस्तै। ल है साथीहरू, म चाहिँ दसैँमा नुहाएको। अब यहाँ उफ गर्मी गर्मी चाहिँ छ, तर घाम चाहिँ एउटा लागेको छैन। नानीको लुगा सुक्दैन कि भन्ने टेन्सन छ साथीहरू। धारामा लुगा धुनु आएको, यता भाँडा छ, ऊ नानी उता रुँदैछ। हाम्रो उखु हेर्नु न साथीहरू, कस्तो ठुल्ठुलो छ कालो। घरमा नानी रुँदैछ, घरमा नानी हेर्ने मान्छे नि कोही छैन। आमा पनि घाँस काट्न जानुभयो, अनि भाइ पनि बजार गएको छ सामानहरू ल्याउनुलाई के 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 के। अनि ल है साथीहरू, अहिले भेट्छु है। तरकारी पाक्दैछ है हाम्रो चाहिँ यहाँ, यता दाल पाकिसक्यो, खाना नि ग्यासमा पकाएको छ। नानी चाहिँ यहाँ फोन हेर्नुमा व्यस्त छ, म यहाँ तरकारी पकाउँदैछु। धुवै धुवा छ, घरभित्र पकाएको खाना धुवै धुवा छ है साथीहरू। ओ साथीहरू, नुहाइ धुवाइ काम पनि भयो। अनि ऊ नानी भर्खर उठेर त्यो एप्पल खाँदैछ। म चाहिँ भर्खर नुहाएर लुगा पनि धोएँ अनि सकेर बसिराखेको। मेरो फोनमा चार्ज नभएर चाहिँ साथीहरू बनाउनै पाइनँ भिडियो। अब यस्तो बिजोग भइरहेछ मेरो फोनको है, तपाईँको चार्जर लगाउने ठाउँ पनि छैन। अनि त्यहाँदेखिको त त्यो थ्री प्लगवाला छ नि त, अनि मल्टिप्लग चाहिन्छ। अनि मल्टिप्लगमा पनि गरेको टिप्दै टिपेन कि बल्ल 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 भएर बल्ल बल्ल चार्ज गरेँ। अहिले चाहिँ 3 बजेको छ दिउँसोको। अनि बिहान एकछिन अलिकति स्टार्ट गरेको मात्रै, केही पनि गर्नु पाइनँ। सो भर्खर चार्ज गरेर भिडियो बनाएको है। अब म आया कपाल कपाल गरेर यहाँ कपाल पनि सुकेको छैन मेरो, कपाल कति धेरै झर्छ कि हेर्नु न। अनि कोही पनि छैन घरमा, म र नानी मात्रै। अनि देउरानी पनि गइहाल्यो माइत, आमा घाँस काट्नु जानुभयो, भाइ बजार दिक्तेलतिर गएको छ। अनि हामी चाहिँ यहाँ बसिराखेको आमा छोरी। छोरी त्यो थातो मिनु बाबा हेर्नु, अहिले भर्खर उठेर माथि तलमाथि सुताएको थिएँ। अनि म चाहिँ भुइँ माथि उठेर उहाँ उहाँ रुँदै गरेको रहेछ। तब त्यो भयो मिनु बेबीलाई काँक्रा खाने हो। अनि मैले पर बारीमा काँक्रा भेटेर, बारीमा भन्दा पनि पर सबैको ठाउँमा टक्क काँक्रा भेटेँ, एउटा काँक्रा लिएर आएको छु। अब काँक्रा खानुपर्ने हुन्छ साथीहरू। आज कस्तो घाटा लाग्यो क्या मलाई मोबाइल चार्ज नभएकोले गर्दाखेरि। हेर न, मोबाइल मागेर रुन्छ क्या मान्छे। यो अचम्म, यहाँ काँक्रा हेर। कुखुराको भालेहरू बुद बुद उफ्रिँदैछ। अनि हाम्रो फुलहरू चाहिँ हेर्नु न, काठमाडौँमा कति महँगो महँगो लगाएर किन्नुपर्छ। हाम्रो चाहिँ बारी बारी छ फुलहरू। अनि यहाँ कहाँ निलकाँडा कत्रो ठुल्ठुलो भयो क्या, यहाँ सबै काटेछ हेर्नु न, सबै काटेछ। कपाल कति बेला सुक्छ होला है मेरो। अब उकालो लाग्यो म, नानी खाटमा मोबाइल हेर्दैछ, मान्छ त होला। एकछिन सुकेको लुगाहरू उठाएर लानु पऱ्यो कि। मैले आज थोरै लुगा धोएँ त, यो सबै धोएँ। यतातिर हाम्रो उखु हेर्नु न साथीहरू, यहाँ दामी छ क्या उखुहरू, कत्रो ठुल्ठुलो झ्याङ। ए गाउँघर त साह्रै रमाइलो हुन्छ, हरियाली। मेरो बास्नु बास्दैछ भुइँ भुइँ गर्दै। कस्तो लागिरहेछ छोरी? छोरी कस्तो लागिरहेछ नानी भिजेर? यहाँ हेर हेर, हामी त भिजेर नानी कस्तो मजा भएछ है नानीलाई। अँ माथि अझ।
हाम्रो गाउँको एकजना बोजू खस्नु भएको रहेछ बिहान, थाहै भएन हामीलाई त। अनि अहिले भर्खर थाहा पाएर बोजू खसेकोमा गएर झर्दै गरेको, पानी पर्यो, भिजेर हामी भूत भयौँ। अब घर गएर लुगा फेर्नु पर्ने हुन्छ, लुगा सबै भिज्यो क्या अघि धोएको लुगाहरू। हेर्नु न साथीहरू, खतम भयो यार, खतम भयो। कसरी पुग्नु त खोइ भिजेर। आइ अनि बिस्तारै आउँदा पनि हुन्थ्यो पानी रहेपछि। अब रात पनि खासै परेको त छैन, तर लुगा सबै भिज्यो क्या। मैले अघि त्यत्रो दुःख गरेर धोएको लुगाहरू त एउटै बिना भिज्यो नि त, सुकेन। अब के गर्नु, यत्रो दुःख गरेको कामै लागेन। दिउँसो त कस्तो घाम लागेको थियो, अहिले त पानी पर्यो नि हौ, सबै भिजेर। हेर्नु त नानीको त हालत भइरहन्छ यहाँ बिचरा, कस्तो लाग्दैछ हौ? कस्तो लाग्दैछ? मर्यो भिजेर। ल अहिले भेट्छु है साथीहरू। ए लुगाको त हालत भएछ नि भिजेर, यहाँ हेर्नु न। ल म उठाएर लान्छु है अब साथी हो। बिचरा मेरो छोरी भिजेर लुफा लुफा बर। आमा कता भयो हौ भिजेर? आमा भिजेर कता भयो? आँखामा पानी पर्यो, बिजोग भयो। अँधेरोमा किचनमा चाहिँ लाइट बालेको छैन, अँधेरो अँधेरो छ। यहाँ सुँगुरलाई चारो लगाइदिनु पर्यो हाम्रो सुँगुरलाई। अनि पानी चाहिँ थोर हुने रहेछ, पानी थपेर लानुपर्छ होला I think. ल सबैजना अहिले झर्दैछ क्या र म चाहिँ साथीहरू छोडेर हिँडेको के, सँगै जाउँ है भन्दै थियो, सँगै जाउँ त भन्छ नि। आफूलाई चाहिँ यहाँ नानीको लुगा सुकेको बेलामा, ए सुकेको भन्दो रहेछ, भिजेको बेलामा पछाडि पछाडि आउनुभयो होला सबैजना भनेर पछाडि नफर्की हिँडेँ, एक्लै पो भएछु लास्टमा त। अनि सबैजना उतै हुनुहुन्थ्यो, अहिले आउँदै हुनुहुँदो रहेछ। म चाहिँ यहाँ आएर पनि एकछिन लुगा उठाएँ, सुकाएँ, अनि फेरि नानीलाई लुगा चेन्ज गरेर यहाँ सुँगुरलाई चारो लगाइदिनुपर्छ। यहाँ यस्तो छ बाटो चाहिँ त, छ्या छ्या आच्या। ए सिमलीको रुख पनि छ कि, सिमल तरुलको, अप्ठ्यारो न अप्ठ्यारो छ, बास्दैछ सुँगुरहरू हुइँ हुइँ गर्दै। कस्तो हिलो छ नि हाम्रो सुँगुरको, हेर्नु न। आए सुँगुरहरू चारो खानु आपत पर्दैछ हौ। ल ल दिन्छु दिन्छु म तिमीहरूलाई चारो दिनै आएको ल। लगाइदिनुपर्छ। ला सबै पोखियो यार, डुड पनि यस्तो खालको छ। ए नपोखाइ खाइ केटा। ल अस्ति असारमा लिएको पाठा हो यो चाहिँ, सानो थियो यत्रो भएछ। त्यो चाहिँ पोहोरको एक वर्षको भयो त्यो सुँगुर चाहिँ, खतरा मोटा भएको रहेछ है, मोटा। आया ल सानोलाई भयो, अब ठुलोलाई। ए यस्तो छ बाटो, कसरी हिँड्नु के? ए हिँड्नु चाहिँ कसरी? एउटा ढुङ्गा त राख्नुपर्छ कमसेकम केटाकेटीहरूले। अब यहाँ ढुङ्गा छ कि के हो यो? ए के को ढुङ्गा हुँदो रहेछ यो? ला मेरो भरि बिजोग भयो नि त अब। अच्छा कसरी हिँड्नु? ले अब यो बाँस पल्ट्यो भने लड्छु, कसम बिजोग रहेछ यार। सुँगुर चारो लाउने ठाउँको। आइज खान्छे सुँगुर चारो। हेर तेरो खोर कस्तो बिजोग रहेछ यार। ल म चाहिँ सुँगुर चारो लाउँछु है साथीहरू।